ल ल सबैलाई गुड मर्निङ अनि नमस्ते। के छ सबैजना सन्चै आराम हुनुहुन्छ? आज चाहिँ हाम्रो घरमा चाहिँ मामा आउनुभएको छ। मामा के हो साग लिएर आउनुभयो तपाईँले त? साग खाने हो के हो?
काँचो
ए काँचो पात पो हो। आमा म त साग भनेको हेत्तेरी बर्खा बेला कहाँ साग लिएर आउनुभएको छ भने मामाले झुक्किएको म। पछि काँचो पात हो, कहाँ लिएर आउनुभएको छ काँचो पात फेरि?
काँचो
अनि पल्तिर के नि यसलाई पकाएर खाने हो कि भुसा खाने हो?
भुजा
हेत्तेरी मामाले चाहिँ भुसाको जुगाड गर्दैछन्। आमा कहाँ पाइन्छ र यस्तो खै?
भरे लाउने, भरे ल्याउनु।
हजुर घरै ल्याउने हो? भनेपछि भने बारी घर ल्याउनु भइछ। ओहो अनि के छ त नि मामाको हल्ली चल्ली?
ठिकै छ।
ठिकै छ। ओहो भनेपछि कहाँ भनेपछि पारी गएर आउनुभयो अहिले?
यहाँ
कस कहाँ? ए ठिक छ कहाँ?
त्यसो घरको अगाडि।
ओहो अनि बर्खा के काम छ त नि आजभोलि मामा गाउँतिर?
हजुर,
के काम छ त नि गाउँतिर आजभोलि? बस्ने खाने अनि कोदो गोड्ने बेला भनेर मामा अब
भएको छैन।
भएको छैन? किन भएन र? गोड्ने बेला भयो होला नि।
पछि रोप्नु अनि पछि रोपेको।
हजुर ए पर्सिबाट गोड्ने हो। ए घरमा के के छन्? घरमा भैँसी सैँसी बाख्रा साख्रा के के छन्? बाख्रा छन्। के तपाईँ लामाहरू भने काम गर्नुहुन्छ? थत्तो काम गर्नुहुन्छ? लामाजीहरू तपाईँ किन काम गर्नुभएको त नि? काम गर्नुभएको त नि त्यस्तो रक्सी धेरै खानुहुन्छ राजा पनि? रक्सी खानु लाउनु भयो धेरै? रक्सी धेरै खानु पर्ने है मामा है?
हजुर
रक्सी धेरै खानु भएन है मामा है?
हजुर,
रक्सी धेरै खाने भने क्या कहाँ यस्तो थोर थोर काम हुन्छ, यत्रो पाएको मान्छे या घरको पाएको मान्छे यस्तो गरेर हुन्छ या?
रक्सी नभएर लानु।
रक्सी नभएर आमामामा रक्सी खाएपछि छोड्छ अरे भए मगाले रक्सी नखाइ छोड्छ अरे भन्छ नि त्यहाँ आमातिर बाले त। यति यार गाउँघर त यस्तै छ। कोही चाहिँ रक्सी भन्ने त कुरामा कस्तो भन्दा रक्सी भनेको कुरा सोखले खाने कुरा हो कि आनन्दले खाने कुरा हो कि। यो रक्सी खाएर बिहान बिहान उठेर रक्सी खाएर हिँड्ने कामै छैन मामा है। रक्सी धेरै खानुहुन्न, बुझ्नुभयो नि?
हजुर,
अहिलेसम्म हस्पिटल सस्पिटल जानु पऱ्यो भने यस्तो छ यस्तो छ मान्छे है यस्तो भएर नि काँचो पात लगाएर के गरेर बनाउनुहुन्छ नि अब लगाएर यसलाई के गर्ने हो?
काटेर सुकाउनु
ए काटेर भने केले काट्नुहुन्छ? आँसीले?
हाँसीले।
आँसीले मसिनो गरेर काट्ने?
हजुर,
अनि के गर्ने अनि?
अनि सुकाउनु घाम लाउनु,
घाममा सुकाउने। कति समय सुकाउनु पर्छ?
झुरुमा आउने सुकाउनु पर्छ।
मान्छे 4-5 दिन त सुकाउनु पऱ्यो होइन? घाम लाउनु पर्छ, अर्को घाम लाउनु पऱ्यो होइन?
घाम लाउँदै एक दिन एक दिन सुक्छ।
ए भन्नाले एकै दिन सुक्छ कस्तो भने हो नि।
घाम लाग्छ,
अनि यसलाई के गर्ने त नि? अनि फेरि यस्तो सुकाएपछि अनि के हुन्छ? यो सुकेपछि कस्तो हुन्छ?
भुसा गरेर खाने।
अनि सुकेपछि के गर्ने त्यसलाई? काट्न फेरि मसिन गराउनु पर्दैन? धुलो लगाउनु पर्दैन?
हजुर,
धुलो बनाउनु पर्दैन अनि फेरि मिचेर?
धुलो बनाउनु पर्छ क्या मिचेर।
ए मिचेर भन्दा चाहिँ सुकेपछि मिचेपछि चुरुम चुरुम हुन्छ। ओहो भनेपछि भुसा अनि भुसा भएर खाइन्छ। यो भुसा खाँदाखेरि कस्तो हुन्छ भन्नाले लाउँछ कि लाउन्न?
भुसा नै एउटा नसा हो।
नसा हो, स्वास्थ्यको लागि हानिकारक छ है। टम्लङ्गै पात साथीहरू त्यस्तो खानुहुन्न। यो काँचो पात भनेको स्वास्थ्यको लागि हानिकारक छ। कसैले खान मनाइ छ, खानु हुँदैन। तर हाम्रो मामाले खान्छन्, किन भन्दाखेरि बुढा बुढाले खान्छन्। अबको पिँढीहरू अब नेक्स्ट जेनेरेसनले चाहिँ कोहीले खानेवाला छैनन्, होइन त मामा?
हजुर
मामा भन्छ अरे काँचो पातको भिडियो हेर्न पाइन्छ, त्यहाँपछि सिद्धियो होइन त?
हजुर
त्यही भएर खाना भएन मामा, खाना भएन।
हजुर,
बुढाले उस्तो गर्ने रक्सी नखाउँदा पनि यही खान्छन् होला होइन? मान्छे अब अनि सुल्पा छ कि छैन? सुल्पा घरै छ।
हो,
खै देखाउनु त कस्तो हुन्छ सुल्पा? सुल्पा भरेर खाने सुल्पा कस्तो हुन्छ हेरौँ त एकचोटि। सुल्पा सुल्पा भन्नुभयो तपाईँले यहाँ। सुल्पा सुल्पा भएर खाने है? लाग्छ कि लाग्दैन यसले ठ्याक्कै भने क्या?
लानु
लाउनु न। ए हे आमा सुल्पा नि खतरै छ त। आमामा सुल्पा त मामा जस्तै रहेछ ठ्याक्कै लगायो। कसले बनाइदिएको त नि मामाले यो सुल्पा?
मैले बनाएको।
तिमीलाई बनाउन आउँछ? खाना आउँछ र बनाउँदा किन नआउनु पऱ्यो नि त मामाले।
हजुर,
हो सुल्पा सुल्पा बाजे भन्नु अब तपाईँले। भनेपछि सुल्पा भएरै खाने है नि त। खानु एकचोटि खाए छ र त्यहाँ खोल्टे छैन अलिअलि। त्यस्तरी हो साथीहरू। बल शरीरमा बल छैन त्यही पनि फु फु गर्नुपर्छ क्या नि। जिन्दगी टोलुङ्छ खान नपाए मर्छ भन्थ्यो मामा चाहिँ भरे खान लाउने। यो चाहिँ स्वास्थ्यको लागि एकदम हानिकारक साथीहरू। मैले चाहिँ एउटा यो चाहिँ इन्फर्मेसन भिडियो बनाउनु लागेको साथीहरू। यो स्वास्थ्यको लागि एकदम हानिकारक छ। मामाले चाहिँ यसरी बनाएर खानुहुन्छ क्या, यस्तै यो काँचो पातै हो यही हो होइन, यो सुकाएर बनाएर खानुहुन्छ। गाँजा खाँदा केही होइन साथी। यो चाहिँ जमानामा बाजे अब हाम्रो बुढा पुरानाहरूले चाहिँ यसरी खान्थे होइन। पहिला पहिला कस्तो हुन्छ भन्दाखेरि अब त पहिला चुरोटहरू पाइन्न थियो नि त, अहिले त चुरोट पाइन्छ। त्यही भएर चाहिँ यो चाहिँ खान्छ। ओन्ली फर इन्फर्मेसन, यो इन्फर्मेसन भिडियो हो है। त्यस्तो चाहिँ कसैलाई चाहिँ यो चाहिँ सबै अवैध छ। यो चाहिँ गाउँघरमा चाहिँ खासै यस्तो यस्तो नहुने भएर मात्रै उहाँले खानुपर्छ, नभए चाहिँ खानु हुँदैन, कसैलाई स्वास्थ्यको लागि हानिकारक छ। मैले चाहिँ सुरुमै राखिदिन्छु कि थम्बनेलमा राखिदिन्छु कि ठ्याक्कै यो स्वास्थ्यको लागि हानिकारक छ भनेर चाहिँ काँचो पातको भुसा भनेर म राखिदिन्छु। तर चाहिँ कसैले ट्राई नगर्नु होला, ट्राई गऱ्यो भने पुलिस साथै लान्छन् तपाईँहरूलाई। मामाले हेरौँ त आमा मामा गर्छ केही जानले केही गर्ला जस्तो छ क्या मामाले। अब जय शम्भु। तेरी मामाले यसरी खाने हो त है। ओ आमामा सिन्नुभन्दा बढी गनाउँछ है मामा, किन यस्तो यत्रो गनाउँछ कि बसाउँछ र तपाईँलाई? अनि बसाउँछ। राधा राधा श्याम भन्ने यो आमा। तर थोरै भन्दा चाहिँ यस्तो कडा गनाउने आमा। थेत्ते ल ल ल मामा चाहिँ यस्तो खानुहुन्न है, कसैले खानुहुन्न यो जस्तो चाहिँ यो एकदम त्यो यस्तो यस्तो छ यार। आमामामामामामामामाले स्वास्थ्यको लागि हानिकारक, एकदम हानिकारक छ यो त खानुहुन्न है, यस्तो गर्नु हुँदैन तपाईँ कसैले। के भन्न चाहनुहुन्छ त मामा तपाईँले? अब कसैले नखानु भन्न चाहनुहुन्छ है नि तपाईँले त, म खाएर बिग्रेँ भन्नु पऱ्यो नि त है नि त मा। कसैले नखाने भन्नु त ल, कसरी भन्नु त सुनौँ हामीलाई नि।
यो त अगाडिको केही
आमामामाले यस्तो स्वास्थ्यको लागि एकदम हानिकारक छ, यो खानुहुन्न है साथीहरू। यो चाहिँ म तपाईँलाई त्यहीमा राखिदिन्छु। यस्तै छ गाउँतिरको हल्ली चल्ली। हिजो अस्ति पानी पऱ्यो, आज चाहिँ हल्का मौसम क्लियर छ। यस्तो छ पारी पारी, हामी यो चाहिँ खाली पार यस्तो छ माहौल है। धेरै भयो युट्युबमा भिडियो नराखेको, त्यही भएर चाहिँ आज मामा आउनु पर्छ ल न यसो गाउँघरतिरको हेरौँ भनेर चाहिँ म राख्दैछु। ल साथीहरू, आजको चाहिँ भिडियो यति नै छ। मामा चाहिँ अब चाहिँ ल त्यसलाई काटेर त्यसलाई भुसा बनाउने भन्नुभयो। यस्तै छ गाउँघरको हल्ली चल्ली। एन्ड अहिलेसम्म भिडियो हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि चाहिँ म अहिलेको एपिसोडबाट बिदा हुन चाहन्छु साथीहरू। I will see in the next video. Until then bye and thank you for watching.